To my YouTube channel. Okay, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। ओके, हामी चाहिँ आज नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा चाहिँ हुन गइराखेको प्रोग्राम हेर्नको निम्ति प्लस लाखे पनि हेरिसक्यो होइन एकैछिन त, त्यो हेर्नको निम्ति हामी चाहिँ जाँदैछौँ है त। अब त्यहाँको प्रोग्राम कस्तो कस्तो चलिरहेछ, अलिकति लेट भयो तैपनि हामी जाँदैछौँ है त। अब गएर त्यहाँको वस्तु स्थिति कस्तो छ, अब गाउँबाट मेरो फुपू र आमा नै आउनु भएको अनि उहाँहरूलाई हेर्नको निम्ति तिज हेर्नको निम्ति आउनु भएको छ। ऊ अब मेरो फुपू हुनुहुन्छ, उहाँ चाहिँ। नमस्ते फुपू, आउनुहोस् आउनुहोस्, आउनु आउनु, अब जाउँ हामी। अब उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, सधैँ मास्क लाउनुहुन्छ। ल हेर्नुहोस्, ओ मेरो छोरो, अब गर गर। ओके, हामी चाहिँ ऊ हाम्रो दिदी पनि भेट भयो तिजको अवसरमा। ओके, हामी चाहिँ तिज हेरौँ कस्तो हुन्छ है त। अब विशेष त्यहाँ जाउँला, भेटौँला, हेरौँला है त। त्यहाँबाट अब कस्तो हुनेछ भनौँ है त। ओके
आइन्छ कि आइन भने जस्तो नि।
ओके, हामी चाहिँ आइसक्यौँ यो प्राङ्गणमा। हाम्रो भान्जीहरू नि यहीँ रहेछ, हेर्नु न लजाएर, ऊ हेर्नु यस्तो लजाउनेहरू नि हुन्छ होइन।
अतिथि दिदीहरू जति पनि हुनुहुन्छ कार्यक्रममा शोभा बढाइदिनु भएको उहाँहरू सबैलाई नाचघरमा यादगार गर्दै मेरो र चन्दन शर्मा दाजुको आवाजमा रहेको गीत गालैमा कोठी गाउँछु।
हेलो, यस्तो हो क्या, हेलो गर भयो। ओके, हामी चाहिँ यो प्राङ्गणमा आइसकेका छौँ। अब फाइनल्ली
त्यसपछि बिस्तारै धेरै छन् गीतहरू गाउँदै जान्छु।
हाम्रो बुवा नि हुनुभएको रहेछ। हेलो बा।
हजुरहरूले चाहिँ नाचेर साथ दिनुहुन्छ। तर दिदीबहिनी चाहिँ एकदमै आज व्रत बस्नु भएको छ, यता पछाडि लेखिरहेको छ दाजुभाइहरू, कतिको हल्ला गर्नुहुन्छ है त।
ओके, भव्य रहेछ है यहाँ प्राङ्गणमा चाहिँ। अब को कार छोरो
महिलालाई राम्रो देखिन्छ हजुर लाएपछि सारीले, महिलालाई राम्रो देखिन्छ हजुर लाएपछि सारीले, पुरुषलाई राम्रो देखिन्छ हजुर आएपछि दारीले, हो त।
ल हो।
तर दारी पालेको त मैले खासै देखिनँ नि कतै पनि, थोरै मात्र हुनुहुन्छ। अहिलेलाई भने गालैमा कोठी गाउँछु, समय छोटो छोटो छ, धेरै प्रतियोगी साथीहरू पनि हुनुहुन्छ, अहिले भने गालैमा कोठी बजाइदिनु होला। अनि
हेलो नमस्ते, हाई गर्नु है, हाई गर्नु, हाई सबैले हाई गरिदिनु,
गीत मिठो हारभन्दा गीत मिठो, गीत मिठो भनेको त खै त।
कमेन्ट सब्सक्राइब गरिदिनु।
बिस्तारै
हेलो बाबु
धेरै गीत बाँकी नै छन्, अहिलेलाई भने म छुट्टिन्छु। हस्त नमस्कार।
नमस्ते। हाम्रो मन्टेश्वरीको मिसहरू म्याडमहरू हुनुहुन्छ सबैजना।
च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला,
ओ धेरै धेरै धन्यवाद।
सबैजनाले माया गरिदिनु होला।
तर दाइको च्यानलको नामै थाहा छैन होला। बिप्स मोबाइल फ्यामिली हो के। ल के भन्नुहुन्छ अरू मिसहरूलाई म्याडमहरूलाई? ह्याप्पी तिज। ल कुन
धेरै धेरै धन्यवाद हाम्रो कलाकार
ल मन्टेश्वरीको तर्फबाट चाहिँ हाम्रो बिप्स मोबाइल फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
यसै गरी अब मैले फेरि प्रतियोगितालाई नै अगाडि बढाउन चाहेँ।
हाम्रो
हाम्रो आज मेन पोइन्ट भनेकै हाम्रो प्रतियोगिता हो।
हाम्रो भूगोल लोटस मन्टेश्वरी लमजुङको एउटा मात्र यस्तो विद्यालय हो कि जहाँ मन्टेश्वरी विधिमा पढाइन्छ होइन।
यसैले गर्दा
सबैजनाले आफ्नो बाबु नानीलाई पनि दिप्स पनि सरको छोरा पनि यहीँ पढ्नुहुन्छ, सबैजनाले यहाँ ल्याएर राखिदिनु होला, पढाइदिनु होला भन्न चाहन्छु।
अब पालो आएको छ हाम्रो प्रतियोगी फुलबारी दिदी बहिनी समूह, सुन्दरनगर नगरपालिका 9 फुलबारी टोलबाट हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। पाउनु पाउनु यहाँ अर्को मिसहरूलाई बोल्न लाउनु पर्छ, कति जानुभयो? ल तपाईँहरू दुईजना बोल्नु ल।
फुलबारी दिदी बहिनी समूह।
हेलो नमस्ते, ल आउनुहोस् आउनुहोस्, ल आउनु ल तपाईँहरूको।
दलित महिला समूह आमाबिका प्रबन्धक निर्देशक श्री बाबुराम पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँ प्रथम पुरस्कारको प्रायोजक पनि हुनुहुन्छ। उहाँले हामीलाई रु 20,000 सहयोग गर्नुभएको छ। यसै गरी आसन ग्रहणकै क्रममा बीवाईसी क्लबका अध्यक्ष श्री जीवनचन्द्र गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति श्री दर्जन गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजक टिम। यस आजको खुला तीज गीत प्रतियोगिताका आयोजक टिम, यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ हाम्रो गीत आज यस खुला तीज गीत प्रतियोगिताको निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, साथै आजको हाम्रो यो खुला तीज प्रतियोगिता हरितालिका तीजको अवसरमा पाल्नुहुने सम्पूर्ण आमा, दिदीबहिनी, बुवा, दाजुभाइ तथा सम्पूर्णमा हरितालिका तीजको उपलक्ष्यमा हामी हार्दिक हरितालिका तीजको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो गीतको शीर्षक छ, हामीले नेपालको समसामयिक परिवेशलाई थोरै उजागर गर्ने कोसिस गरेका छौँ। कृपया कस्तो लाग्छ सल्लाह सुझाव अथवा दिनुहोला र सबैजनाले ताली बजाएर सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। हवस्, thank you. तीजको बेला नाच्ने गाउने हामी सबको छ संस्कार। तीजको बेला नाच्ने गाउने हामी सबको छ संस्कार। मन्टेश्वरी तर्फबाट।
धन्यवाद बुबु लोटस मन्टेश्वरी।
तिजको त होइन नि।
नाच्छ नि कोही खिच्नु पर्यो, माला नाचेको।
पछाडिबाट नि दिनु पर्यो नि त।
कालो क्याप मुनि रहेछ कालो कालो चस्मा, कति राम्रो चस्मा देख्यो मन छैन बसमा। मन परेरै हो सबले, मन परेरै हो, मन परेरै हो। फेरि मैले तिमीलाई हेरेको, मैले अनि बल्ल हाम्रो पनि अघि हुन्छ पाइलो। मन परेरै हो, ए मन परेरै हो, युवा मन परेरै हो, ए मन परेरै हो, युवा मन परेरै हो। उफ्री उफ्री नाचेको, ए उफ्री उफ्री नाचेको, एकचोटि हात माथि गरेर खोइ त, खोइ त। ए उफ्री उफ्री नाचेको मन परेरै हो, ए यो लमजुङले बोलाएको हो कि हो? आहा, कति रमाइलो, वाउ। सबैले एकचोटि हात देखाएर सबैजनाले 1 2 3 गो, 1 2 3 गो। ए जानुहुन्न छुनुहुन्न पोल्छ हजुर सिस्नु, कति राम्रो नाचेकी उनी राम्री हाम्री विष्णु। मन परेरै हो, ए मन परेरै हो विष्णु, मन परेरै हो, ए मन परेरै हो विष्णु, मन परेरै हो। हाते मालो नाचेको, ए हाते मालो नाचेको, ए हाते मालो नाचेको हो कि हो? आहा, सबैजना हात देखाएर सबैजना 1 2 3 गो, 1 2 3। आहा, कस्तो रमाइलो। अब म छोटो छोटो दुईटा गीत गाउँछु। ए ठ्याप्पै बन्द गर। ए बुलाकी लाउँदिन झुम्का लाउँदिन, तै पनि राम्रै छौ उम्कन पाउँदिन। हो कि हो?
कति राम्रो बोल्नु भयो भने या मान्छे मात्रै राम्रो भनेको त अझ राम्रो बोल्ने रहेछ।
अब छोटो छोटो दुई लाइन म दुईटा गीत गाउँछु। माननीय मन्त्रीज्यू मजाले छमछमी नाच दिनुभयो, हामी खुसी भयौँ। माननीय मन्त्रीज्यूका स्वकीय सचिव मेरो प्रिय मित्र पत्रकार श्याम शीतल यतातिर भिडियो खिच्दै हुनुहुन्छ। कता जानुभयो श्याम शीतल? श्याम शीतललाई मेरो उत्तिकै सम्मान छ। 6-7 वर्ष अगाडि आउँदा मेरो न्युज बनाएर काठमाडौँ पठाइदिनु भएको थियो श्याम शीतलले, मैले बल्ल याद भयो, धेरै खुसी लाग्यो। मैले अब अर्को एउटा गीत गाउँछु, तिजको गीत हो, बुलाकी लाउँदिनौ झुम्का नलाउँदिनौ, तैपनि राम्री छौ उम्कन पाउँदिनौ, तैपनि राम्री छौ। मेरो प्रिय दाई वीरसिंह घले दाई, आदरणीय वीरसिंह घले दाईको कारणले पहिलोचोटि लमजुङ आउनु पाएको म उति बेला। आज पनि घले दाईसँग भेट भएको छ। वीरसिंह दाई thank you so much. अब बुलाकी झुम्काना बजाइदिनु होला। त्यसपछि म यो देश बिग्रेको नेता र नेतृत्वको कारणले हो, टक दाईहरूको कारणले होइन। काठमाडौँ बस्ने नेतृत्वले यो देश बिगारे र यो देशमा हाम्रा युवाहरू बस्ने अवस्था भएन। आज लाइभमा जति पनि प्रतियोगीले गाउनुभयो, कोही अस्ट्रेलिया अमेरिका पलायन भयो, रोइरहनु भएको थियो, दुखिरहनु भएको थियो, चिच्याइरहनु भएको थियो। मेरो त्यही गीत हो, त्यही गीतबाट अमेरिकाबाट पुरस्कृत भएको म त्यो गीत गाउनेछु। अहिलेलाई बुलाकी झुम्काना गाउँदैछु। बुलाकी झुम्काना 2-3 नम्बरमा छ। बुलाकी झुम्काना
2081 तीज खुल्ला गीत प्रतियोगितामा
सबैजना छ। ओहो, सबैजना यता उफ्रिने युवाहरू कति रमाइला, सबैले सबै नाच्नुपर्छ ल। एकचोटि हल्ला सहितको हो।
नाच नाच।
सिम्के दैलाई सिमको तै पनि राम्री छौ, तै पनि राम्री छौ। हो कि होइन ठिटी हो, हो कि होइन साथी हो? खोइ हात यहाँ, खोइ हात, खोइ सबैले अलि माथि गरे, अलि माथि, अलि माथि के अल्छिनेहरू खोइ आहो सबैले। माछे दाइले माछा मार्यो प्रयोग गरी बल्छी, हो कि होइन? माछे दाइले माछा मार्यो प्रयोग गरी बल्छी, कति राम्रा ठिटी यता यता रहेछन् अल्छी। बोलाइ हेरौँ त हो, बोलाकी लाउँदिन झुम्का लाउँदिन, तै पनि राम्री छौ। बोलाकी लाउँदिन झुम्का लाउँदिन, तै पनि राम्री छौ, तै पनि राम्री छौ, ए तै पनि राम्री छौ, उम्कान पाउँदिन, तै पनि राम्री छौ। हो कि होइन ठिटी हो, हो कि होइन दिदीबहिनी हो? आहो नाचो हो नाचो। म धेरै लामो गाइनँ, अब अर्को गीत गाउँछु। आमाको माया कतिजनालाई चाहिँ हात देखाउनुहोस्। आमाको माया हुनेले हात देखाउनुहोस्। आमाको माया त लाग्दैन कसैलाई? वा मन्त्रीजी thank you. आमाको माया कतिलाई लाग्छ यता हात हेरौँ एकचोटि। जसलाई आमाको माया लाग्छ, आमाले जन्म दिँदा जुन भूमिमा हामी जन्मियो त्यो भूमिको माया लाग्छ। हामीलाई नेपालको माया छ, हामीलाई माटोको माया छ, हो कि होइन हो? त्यही माटोको गीत गाउँदैछु म, भन्दैछु ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी, सबैले भन्नु ल, ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ भन्नुहोस्। ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई, ए भ्रष्टाचारी जतिलाई। त्यहाँ ल्याउ खुकुरी ल्याउ लेखेको छ, बजाइदिनु होला। म छोटो गाउँछु। सबैजनाले देशको लागि, सबैजनाले देशको लागि हातमाथि गरेर नेताहरूलाई खबरदारी गरौँ, शीर्षस्थ नेताहरूलाई। अहो 1 2 3 गो। सबैले हात उठाएर, युवाहरू खोइ तातो रगत युवाहरू सबैजना आयो हो।
ओके, नमस्ते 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 सबैजनालाई मरिमरि धन्यवाद। हाम्रो तीज प्रोग्राम, खुला तीज प्रोग्राम चाहिँ तपाईँको सफल भव्य रूपमा भएको छ। अब यसमा सहभागी सबैजनालाई मरिमरि धन्यवाद। मैले सकेसम्म चाहिँ सबैजनाको भिडियो चाहिँ टक्क टक्क थोरै थोरै भए पनि समावेश गरेर चाहिँ हाम्रो युट्युब च्यानलमा हालौँ भन्ने जुन सोचाइ थियो। अब म अलिकति व्यापारी भएको कारणले चाहिँ, कार्यव्यस्तताको कारणले अलिकति बिहानै टाइम लिन चाहिँ सकिएन। म फुल्ली पत्रकार होइन, म अलिकति हाम्रै समाजमा भएको, हाम्रै वरिपरिमा भएको विकास तथा परिवर्तनहरूलाई चाहिँ म देखाउनको निम्ति देखाउनुपर्छ। हाम्रो ठाउँको भिडियोहरू हामीले नहाले कसले हेर्ने, हामीले नहाले कसले हेर्ने भन्ने मानसिकताका साथ मैले तपाईँको यो पसलमा भ्याइ नभ्याइ भएको बावजुद पनि मैले चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ दिनुपर्छ। हाम्रै ठाउँमा भएको प्रतिभाहरू, हाम्रै ठाउँमा भएको तपाईँको कार्यक्रमहरूलाई पनि दुनियाँ विश्व सामु चाहिँ देखाउनको लागि अपरिहार्य छ भन्ने हिसाबले चाहिँ मैले गर्न लागिराखेको। सायद म जाने बेलामा कतिपयको पऱ्यो होला, कतिपयको परेन होला, कतिपयको भिडियोमा समावेश भयो, कतिपयको भएन। त त्यो रूपलाई चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो भिडियो चाहिँ लिनुभयो, हाम्रो अर्काको भिडियो चाहिँ लियो, हाम्रो चाहिँ लिएन भनेर चाहिँ मन नदुखाउनु होला। अब सकेसम्म सबैले समेट्ने कोसिस त गर्दै थिएँ भने मैले, म व्यापारी, दुई पैसा कमाउने, खानु पर्यो, परिवार पाल्नु पर्यो, त्यो हिसाबले चाहिँ मैले गरिरहेको छु। अब मैले सकेको जति, मैले जानेको जति चाहिँ सकेसम्म तपाईँहरूको निम्ति तपाईँहरूको निम्ति, सबैको निम्ति चाहिँ हालेर प्लस पोइन्ट होस् भन्ने जुन हिसाबले चाहिँ बनाएँ। जति पनि यो तीज प्रोग्रामको लागि यति राम्रो कार्यक्रम गर्नुभएको रहेछ होइन, यति राम्रो, तपाईँको यति ठुलो प्रोग्राम हुन्छ होला मैले सोचेको पनि थिएन है। यति राम्रो कार्यक्रम गर्नुभएको रहेछ, एकदम मुरी मुरी धन्यवाद। जसले गर्छु भनेर आँट्नुभयो, गर्छु भनेर आँट्नुभयो सबैजनालाई मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद। यतिको ठुलो कार्यक्रम, यतिको भनेको धेरै ठुलो कार्यक्रम हो, यतिको गर्न सघाउनु नै एकदम ठुलो कुरो लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो। हाम्रै परिवेशमा यसरी नै हो क्या हाम्रो व्यवसाय चल्ने, हाम्रो सबै हामी व्यापारी व्यापारी मिल्यो भने चाहिँ हुने नै हो क्या सबै कुरा। व्यापारी भयो, समाजसेवीहरू भयो, हामी सबै पत्रकार सबै मान्छेहरू मिल्यो भने चाहिँ हाम्रै ठाउँको विकास यसरी नै हुनेछ। हाम्रो ठाउँहरू चिरपरिचित विश्व सामु हुनेछ जस्तो लाग्छ मलाई चाहिँ है। जसले हाम्रो YouTube channel Bips Mobile Family, BIPS Bips Mobile Family YouTube च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब फेसबुकमा जोड्न चाहनुहुन्छ भने भुवन गुरुङ छ क्या अरे, भुवन गुरुङमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला होइन। टिकटकमा चाहिँ भुवन गुरुङ 3, भुवन गुरुङ भनेर चाहिँ सर्च गऱ्यो भने टिकटकमा नि आउनेछ होइन। फलो पठाउनु होला, गर्नु होला, म फलो ब्याक गर्ने नै छु है त। अब यसपालि चाहिँ तपाईँको मैले लाखे नाचलाई हालिनँ, किनकि लाखे नाचको भिडियो धेरै आइटम धेरैचोटि भइसकेको छ। एउटै आइटमलाई धेरैचोटि हाल्यो भने तपाईँहरूलाई नि हेर्नलाई मजा आउँदैन भन्ने हेतुको साथ मैले अहिलेलाई चाहिँ जुन यो भिडियो बनाएको छु त्यसलाई पुरा हेर्नु होला, मजा लाग्छ। तपाईँहरू पनि अब तपाईँहरूको प्रतिभाहरूलाई पनि अब ल्याउँदै गर्नुहोला भन्दा भन्दा भन्दै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएन भने अझै पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु है त। ल okay, bye, have a good day,